यो कथा रमेश र सारङ्गीको हो। के गर्ने, रमेशको भाग्यमा भने सारङ्गी लेखेकै रहेनछ। सारङ्गीको बिहे भएको पनि 2 वर्ष भइसक्यो, तर रमेशले भने सारङ्गीलाई मनबाट अझै पनि हटाउनै सकेको छैन। सारङ्गी माइत आउँदा जहिले सारङ्गीको पछि पछि हिँड्छ। अब यो कथामा के हुन्छ, आउनुहोस् हामी आफै हेरौँ।
झन् म चाहिँ तँसँगै जान्छु भनेर हतार हतार दौडिरहेको छु, तँ चाहिँ कति छिटो हिँडेको क्या?
मेरो पछि नलाग है रमेश, म अब अर्कैको भइसकेँ।
तँसँगै हिँड्न मन लाग्छ, अनि के गर्नु?
धेरै मेरो पछि नलाग है, एकचोटि पछुताइसकेस् फेरि पछुताउनु पर्ला। ओइ के भो?
तँसँग हिँडेर यत्रो जिन्दगी पछुताइसकेँ, अब आधी जिन्दगी त हाँसी हाँसी पछुताउँछु। तर मेरो आँखै अगाडि त अरू कसैको हुँदा मलाई कस्तो भएको थियो होला भन त?
बितेको कुरा छाड्दे अब, त पनि बिहे गर। हाम्रो माया एउटा पात थियो, जुन पात हावाले उडाएर लग्यो।
यस्तो कुरा तेरो मुखबाट? तँलाई थाहा छ तैँले मलाई के कसम खान लगाएको थिइस्? एउटा सानो ढुङ्गा साँची राखेर।
ल यो ढुङ्गालाई कसम खाएर भन् त रमेश, म भन्दा बाहेक अरू कोही केटीलाई बिहे गर्दैनस् भनेर। बिहे गर्न त के, हेर्न पनि पाउँदैनस् तैँले।
म यही ढुङ्गालाई छोएर कसम खान्छु सारङ्गी, तँ बाहेक बिहे त के अरूलाई हेर्न पनि सक्दिनँ। किन तँलाई मेरो विश्वास लाग्दैन र?
त्यसो भए बुढै भएर बस।
किन तँ अर्को जुनीमा मसँग बिहा गर्दिनस्?
त्यो सब त फिल्ममा मात्र हुन्छ। आफूले आफूलाई फिल्मको हिरो सोचिस् क्या?
तँ हिरोइन हुन्छस् भने म पनि हिरो हुन तयार छु।
चुप लाग, गफ नहान्दे। पुरानो बानी अझै गएको छैन होइन? हिँड बरु घर जाने ढिलो हुन्छ।
हेर हेर महारानी, त्यति जाब आधी डोको घाँस ल्याउनु पनि यत्रो बेर लाग्छ? कि त्यही तेरो नाठोलाई भेटेर आइस।
मुख सम्हालेर बोल्नु है दिदी, भन्न पायो भन्दैमा जे पनि नभन्नु। आफ्नो बानी अरूलाई सुनाउने। तपाईँले मात्रै गरेको छ यो घरको काम, मैले चाहिँ केही गरेको छैन।
हेर हेर, आफूभन्दा ठुलो मान्छेसँग मुखमुखै लागेको। धेरै नबोल, धेरै बोलिस् भने तेरो थुत्नो सुत्नो च्यातिदिन्छु। कति न।
लु च्यात्दे त, म पनि हेरौँ कसरी च्यात्दिरहेछस्। तेरो यो घरमा जतिको अधिकार छ मेरो पनि छ।
ल्याक्क अधिकार छ तेरो। तैँले अधिकारको कुरा गर्नुको लागि त तेरो माइतीबाट टन्न सम्पत्ति ल्याउनु पर्यो नि। तैँले कुन अधिकारको कुरा गर्छस्? बाबु हेर्नु न, तपाईँको बुढीले मलाई कुट्न आयो। तपाईँ घरमा भएन भने यसले मलाई जहिले पनि हेप्छ। मैले यसलाई यति धेरै माया गरेँ, आफ्नै बहिनी जस्तो गरेँ, तर यसले
तँलाई बोल्छु नि, मेरो देवी जस्तो भाउजूले, मेरो देवी जस्तो भाउजूले जे नाना गरी भन्छस्। तँलाई मेरो नाना भाउजूले जे नाना गरी नाना गर्छस्।
छोड भने।
भाउजू, छोड भने। घरबाट निकालिदिनुपर्छ। तँलाई यसकै आइदियो घरमा। जा, आउनु परेको छैन तैँले मेरो घरमा। त्यही तेरो माथिको घरमा बसेस्।
तेरो जस्तो घरमा बस्नु नि छैन।
आउनु पनि परेको छैन।
ए ल खायो खायो, मैले लु खायो ल यी केटा यी। खायो। देखिस्, म भन्दै थिएँ नि तिमीहरूलाई।
ल तिमीहरू त्यसै देखिस्, यस्तो हुन्छ तासको कमाइ, देखिस् पैसा यी। यो तास भनेको बेग्लै हो कि केटा हो। ल मेरो पनि यहाँ गयो, ल ल ल ल। तास खेल्न भनेको कहाँ सबैले सक्छ त? सक्दै सक्दैन नि। धेरै केटा, तर झ्याली चाहिँ गर्न पाइँदैन है। लु तिमीहरूलाई यस्तो तास त कति खेल्छस् भन्न पहिले। फेरि खाएको छ है केटा हो मैले। के छ तिमीहरूको? ल मैले खाइसकेँ, यहाँ एका छ मेरो एकामिसी। ल फेरि मेरो भयो केटा हो, देखिस् देखिस्। यो हो कि केटा हो, तास खेल्ने तरिका भनेको चाहिँ यो हो कि, यसरी चाहिँ तास खेल्ने। देखिस् केटा हो, यस्तो हुन्छ के, यस्तो हुन्छ, देखिस्।
यसले तास जसले झेल खेल्छ क्या हो?
कसले झ्याली गरेर चाहिँ सबैलाई देखाएर गरे नि। लु हेर्न त, अर्को बासा छ, अर्को गुलाम चाहिँ। ल
यसको मात्रै दाउ आउँछ।
राम्रो दाउ लाग्नलाई त खेल्न पनि आउनु पर्यो नि तँलाई।
त्यही भनेको त।
तँलाई मात्रै दाउ लाग्यो भने चाहिँ हामी चाहिँ के खेल्नु नि?
राम्रो दाउ लाग्नलाई राम्रो काम गर्नुपर्छ, बुझिस्?
हारेको बेलामा नकर है तिमीहरू, कति नै मलाई तास खेल्न सिकाउँछ।
सिकाउनु पर्ने त तँलाई, सिकाउनु नपर्ने भने तेरो स्वास्नी कुट्न मात्रै।
त्यही भनेको।
त्यही त भनेको हो।
होइन एक्कासी मेरो घरको कुरा चाहिँ किन आयो? मेरो घरको, मेरो बुढीको, मैले जेसुकै गरेँ तिमीलाई के को मतलब? तिमीहरू पनि खेल तिमीहरूको तास।
जा जा साला, तेरो घरको त स्वास्नी कुटे जस्तो थर्का जस्तो हो र हामीलाई पनि।
आफूलाई तास खेल्न आउँदैन त्यतिकै ठुलो कुरा गर्छ यार।
त्यत्तिकै त्यत्तिकै छोड्दै त्यसलाई, हामी चाहिँ खेलौँ बरु।
खेल्न आउनु छैन त्यत्तिकै ठुल्ठुलो कुरा गर्यो।
खैया हो त्यारा, जहिले 10 जना गाउँले भेला पारेको छ, गाउँ डुलेको छ, स्वास्नी बिहे गरेपछि पाल्नुपर्छ भन्ने थाहा छैन? जहिले गाउँ डुलेर मात्र पुग्छ? आफ्नो भाइबाट पनि केही सिक्नु नि। जहिले गाउँ डुलेको छ।
धेरै नगर है त। तँलाई खाना नदिन दि भोक राखेको छैन क्यारे? बुढी भएर बुढीको ठाउँमा बस।
तेरो बुढी हुनुभन्दा त कुकुरको बुढी हुनु ठिक छ। तैँले अहिलेसम्म मेरो लागि के गरेको छस्? खालि गाउँले जम्मा गर्नु, तास खेल्नु त जानेको छस् नि तैँले। तँसँगै जन्मेको भाइले के के गरिसक्यो? अब त अलिकति भए पनि बुद्धि पलाउनु नि, बच्चाको बाउ हुने बेला भइसक्यो, एक पैसाको बुद्धि छैन।
तँ धेरै त त त नभने मलाई थाहा छ होला नि, तँ भनेको मन पर्दैन मलाई। तँ धेरै चौथाले भन्दै गइरहेको छिस् आजकल, मेरो पनि त इज्जत छ।
ओहो हजुर, तपाईँ भने जस्तो काम गर्नुभएको छ तपाईँले। आइसियो बसिसियो खाइसियो भन्नुपर्ने होला होइन? उमेर भने डाँडा काटिसक्यो, अझै बच्चाको जस्तो बुद्धि छ। उहाँसँगैको साथीहरूले कत्रो कत्रो गहनाहरू लगाइरहेछ, आफ्नो भने घाँटी रित्तै।
अब अरू घोडा चढाइ भन्दैमा तँ घरको धुरी चढ्न मिल्दैन क्यारे? जस्तो छ त्यस्तै म रमाउनु सिक।
ओहो खुब रमाउनु जस्तो काम गर्छस् नि तैँले, रमाउँदै हिँड्नलाई। अरू सबै दिदी बहिनीको बुढा विदेश गएर पैसा कमाइरहेछ, हाम्रो चाहिँ भने तास खेलेर बस्नुपर्ने। हात खुट्टा त भाँचेको छैन, गए भइहाल्यो नि विदेश।
ए अब तैँले सिकाउनु पर्छ मलाई म कहाँ जाने के गर्ने भनेर? तैँले मलाई ल्याएको कि मैले तँलाई ल्याएको? तँ धेरै चौथाले भएर नबोलै, अब याभन्दा बेसी बोलिस् भने राम्रो हुँदैन नि।
लु के गर्छस्, गरेर देखा त, मलाई धम्काए जसरी काम गरेर देखा न। दिनरात गाउँ डुलो, तास खेलो, रक्सी घिच्यो, खुब महान काम गरे जस्तो लाग्छ होला नि तँलाई। जोचोर उसको ठुलो स्वर। कुन दिन हजुरको साथीहरू फुलमाला लिएर ढोकामै आइपुग्छ अनि बनाइदेला नि जुवा दिएको अध्यक्ष।
ए, के भन्छ फेरि भन् त?
लौ न लौ, यसको सन्तानले त घरमा टिकी खान दिने भएनन्। तँलाई सुँगुरे एउटाले बुहारी कुटेर उहाँ माइतमा गएर बसिरहेको छ, यो चाहिँ झगडा गरेर बस्छ घरमा। बेलैमा म किन मर्न सकिनँ? आमाले त्यसै मरेको, बरु शान्ति पाए आमाले। है सुँगुरे।
लसुन लथालिङ्ग भयो, के गर्ने, कोही छैन भित्र धन्दा गर्दै थियो। सानी छोरी, ठुली छोरीलाई बिहा गरेर दिया, घर ज्वाइँ राखौँ भने पनि कोही मान्छे बस्दैन अहिले, के गर्नु, दिक्कै लागेर आउँछ भने। ल छोरी, खबरै नगरिकन आइस त एक्कासी।
आफ्नो घर आउन पनि खबर गर्नुपर्छ र बा?
मैले त्यस्तो भन्न खोजेको होइन नि छोरी, मलाई त झन् कस्तो न्यास्रो लागेको थियो, त आइस म त खुसी लागेको छ। अनि ज्वाइँलाई कस्तो छ नि?
घरबाट निकालिदिनुपर्छ। यसकै अहिले घर जा।
छोरी के भयो, के घरमा झगडा गरेर आइस?
होइन बा, ज्वाइँलाई पनि सन्चै छ। अनि बहिनी कता छ त?
भित्र धन्दा गर्दै होली, टाढोबाट आएकी छेस, थाकेकी होलिस, आइज न बस। अनि कति दिन बस्ने गरेर आइस नि, धेरै पछि आएकी छेस।
घर आउनु पाएको छैन, कहिले जान्छेस् भनेर सोधिहाल्नु भयो होइन बा? अब त जाँदै जान्न, सधैँ यहीँ बस्छु। किन मलाई पाल्न सक्नुहुन्न र?
किन सक्दिनँ त, मजाले पाल्न सक्छु। तेरो आमाले चाँडै नै छोडेर गए पनि बाउ र आमाको माया मैले दिएर हुर्काएकै हो क्यारे। जतिन्जेल बस्न मन लाग्छ त्यतिन्जेल बस, यो पनि त तेरै घर हो क्यारे। अर्काको घरमा बिहा गरेर गइसकेको चेली एक दिन आउँदाखेरि पनि पाहुना जस्तै लाग्दो रहेछ छोरी।
अब त म जाँदै जान्न।
कति उताउली भयो कि यो छोरी त, यसको बिहा नगरी भएको छैन, के गर्ने? अब बिहा गरेर पठाएपछि बल्ल अनिखेर ज्वाइँको घरमा गएपछि अनि थाहा पाउँछ।
खुबै मेरो बिहे गर्नलाई हतार भएको छ होइन? पर्ख्नु न, बिहे गरेपछि त तपाईँको घरमा फर्केर पनि आउँदिनँ।
रिसाएको केही भन्न हुन्न यिनलाई, भन्यो भने रिसाएर के गर्नु? छोरी तैँले किन यस्तो कुरा गरेकी? कतै ज्वाइँसँग झगडा गरेर आएकी त होइन?
तपाईँको ज्वाइँले त कहिले झगडै गर्नुहुन्न, बरु मैले नै धेरै झगडा गर्छु। तपाईँको ज्वाइँ त मैले भाग्यले पाएको छु।
तैँले यति भनिस्, मैले जीवनमै नपाएको खुसी पाएँ। ल हिँड छोरी, भित्र जाउँ।
हेर हेर, दुईटा सुँगुरको ताल, यिनीहरूले त मलाई गरिहाल्न दिने नि। एउटा राम्रो काम त गर्नुपर्छ जीवनमा। दुईजनाले राम्रो काम गरेको छ कहिले? खालि घरमा बसेको छ, झगडा गरेको छ, काम काज केही पनि छैन। त्यो सोझो बुहारीलाई कसले निकाल्यो यहाँ घरमा? तिमीहरू के गर्न खोज्यो यो घरमा रमिता? त्यो बुहारीलाई दुःख दिने हो? कसले गर्दा गयो त्यो? कसले गर्दा निक्लिएर गई बुहारी?
बा त आफै निस्केर गएको। मैले उसलाई कति बस भनेर बिन्ती गरेँ तर मानेन। उसलाई घरको माया भए त बसिहाल्थ्यो नि। तपाईँले हामीलाई किन कराउनुहुन्छ? त्यही बुहारीलाई गएर कराउनु न।
यो आजभोलि निकै बढी बढी हुँदै गएको छ कि, जहिले पत्र पत्र करा करा गर्छ, बिचरीलाई के भन्ने अनि गई।
सबै कुरा मलाई थाहा छ कि कोही गतिलो छैन। यो तिग्रे सुँगुरे खालि गाउँ गाउँ डुल्या छ, तास खेल्या छ, आवारासँग डुल्या छ, हिँड्या छ। घरमा राम्रो काम गर्ने कोही पनि भएन।
त्यही त बा, यो घरमा त कसैलाई मेरो मतलबै छैन।
सबैलाई कान्छी बुहारीको मात्र मतलब छ। म त यो घरको नोकर हो, यत्रो काम गरिरहेको छु, यत्रो घरको लागि गरिरहेको छु, सबैलाई कान्छी बुहारी चाहिएको छ।
बढी बढी बोल्छे।
तपाईँ भाउजूलाई धेरै नाना धेरै नबोल्नु, भाउजूको केही पनि गल्ती छैन, सब गल्ती पनि त्यसकै छ।
सब गल्ती त्यसको।
बाबु भन्नु त कति फकाएको हामीले?
हामीले गर्ने शक्ति गरेकै हो त, हामी त्यसकै गल्ती देखिन्छ त किन बस्ने त्यस्तै?
अझ त डाका बढी बढी गर्छस्, मलाई थाहा छैन तेरो ताल। कसले के गरेको छ यो घरमा, कसले के गरेको छैन भने सब मैले बुझेको छु। आएको एउटा दुलैलाई लहाटी छैन, सब काम गर्थे त्यही दुलैले, खालि बसेर खान जाने छ, काम काज केही छैन। यो घरमा त मलाई बाँच्न नि गाह्रो। आमाले त छोडेर गई त्यसै हो, यही सहन नसकेर। खालि अब मेरो लास मात्रै हेर्नु बाँकी छ, आमालाई त बेलैमा खायो।
बा, तपाईँ कुरै नबुझी नकराउनु के? बुहारीलाई हामीले जति खगाउँदा पनि नमानेर के गर्ने त हामीले? म त एक्लै बसिरहेको छु नि त तपाईँको घरमा।
हो, तिमीले के के भन्यो भन्यो बिचरी।
ए
के के गर्यो?
अब के के भन्नु नि, अब नाना थरी भाउजूलाई आरोप लगाएपछि के के भन्नु नि?
ऊ बिचरी, अनि म चाहिँ
भाउजूको केही पनि गल्ती छैन, सब गल्ती पनि त्यसकै छ। काम पनि नगर्ने, अल्छी गर्ने, के काम छ त्यसको? त्यही भएर खेदाइदिएको।
काम त गरिरहेकै थिएँ त, घाँसको बारीहरू ल्याइरहन्थे, मेलापातमा गइरहन्थे।
त्यही त, घाँसमा जान्थेँ अनि अलिकति पिनपिनमा घाँस लिएर आउँथेँ 2-3 घन्टामा।
हेर न, दुधको साँच्ची बिरालो भने जस्तो कुरा गर्छ।
नगर त बढी।
त तिमीले काम न काज खालि झुलेर हिँड्ने आमासँग मलाई थाहा छैन। एउटा भएको बुढीलाई खेदी छैन, मलाई कति सघाउँथे यो घरमा त बाँचेर नै गाह्रो भइसक्यो मलाई।
हामीले काम गरेको त कसले देख्छ र? म त यो घरको नोकर्नी त रहेछु, त्यही कान्छी बुहारीले मात्रै काम गर्ने रहेछ। त्यही कान्छी बुहारी नहुँदा मात्र सबैलाई दुःख पर्ने रहेछ। बुढा भनेर आएको मान्छेलाई पनि मेरो मतलबै छैन। म त यो घरमा केही कामै नगरी बस्नु जस्तो, मेरो त कुनै मतलबै छैन।
एकछिन यता आइज न,
किन?
तँलाई एउटा कुरा ल्याइदिएको छु क्या,
के ल्याइदिएको छस् भन न।
एकछिन यता हिँड न, अनि भन्छु।
ल रोकेर राखेर आउँछु है।
तँलाई मनपर्ने कुरा ल्याइदिएको छु कि।
बुहारी नानी गएको चाहिँ यत्रो दिन भइसक्यो, घर आउने सुरसार छ कि छैन। एकचोटि सम्धिजीलाई चाहिँ फोन गर्नु पर्यो, के छ हालखबर सम्धिजीको?
ओहो, सम्धिज्यूले पो फोन गर्नुभएछ त।
हेलो, नमस्कार सम्धिज्यू।
हजुर नमस्कार, हजुर नमस्कार।
सम्धिलाई एउटा कुरा भनौँ कि भनेर फोन गरेको हजुर।
भन्नु न हजुर, के कुरा हो त्यस्तो?
हुन त हजुरले कुरा थाहा पाइसक्नुभयो होला, तैपनि मैले फोन गरेँ भने अलिकति राम्रो हुन्छ भनेर फोन गरेको नि सम्झीज्यू।
खै के कुरा हो हजुर? हजुरको कुरा अलि राम्रोसँग बुझ्न पाए हुन्थ्यो।
अरू कुरा के हुनु नि सम्झीज्यू, बुहारी र छोरा झगडा गरेर माइत गएछ। म पनि झगडाको दिन घरमा थिइनँ, म नि बाहिरतिर गएको थिएँ। अनि घर फर्किँदा त सम्झिज्यू बुहारी त माइत पुगिसकेछिन्।
लौ सम्धिज्यू, छोरीले त मलाई केही पनि भनिन त, सल्लाहले आएकी भन्थे त। तर छोरीको अनुहार निराश देखेर शङ्का त हल्का लागेको थियो। तैपनि बल्ल बल्ल माइत आएको छोरी, मैले त केही सोध्नै सकिनँ सम्धिज्यू। कि कतै मेरो छोरीले पो गल्ती गरिन् कि सम्धिज्यू?
दुलैको केही गल्ती छैन सम्झिज्यू, जे गर्नु त यही कुलङ्गारले गरेको। जति सम्झाए पनि लाग्दैन, के गर्नु सम्झिज्यू, म त आजित भइसकेँ।
खै छोरीले त मलाई केही पनि भनेन सम्धिज्यू। मलाई त त्यो घरमा साह्रै सुख छ भन्थे।
अब म एकचोटि राम्रोसँग सम्झाउँछु यसलाई पनि। दुलै नानीलाई चाहिँ घर पठाइदिने यसो मेसो मिलाउनु पर्यो सम्झिज्यू। म हजुरको अगाडि हातै जोड्छु सम्झिज्यू, जसरी भए पनि दुलैलाई चाहिँ घर पठाइदिने कोसिस गरिदिनु होला सम्झिज्यू।
त्यस्तो के भन्नुभएको सम्धिज्यू? मैले त छोरीको घर होस् नै भन्ने ठान्छु, नभए यतै आइबक्सिनुहोस् त। सम्धि सम्धिको भेट नभएको पनि त निकै समय भइसक्यो।
हुन त हुन्थ्यो सम्झिज्यू, बुहारी पनि अहिले घरमा छैन। अब जेठी बुहारीको पटक्कै भर छैन, के गर्नु सम्झिज्यू। मैले पनि अब यो घर छोडेँ भने त गाईबस्तुको बिजोगै हुन्छ। अब बुढेसकालको सहारा भन्नु नै यही गाईबस्तु छ नि, के गर्नु सम्झिज्यू।
यसो समय मिलाएर छोरीलाई लिएर म आफै आउँछु नि त। फोनमा जति कुरा गरे पनि उयो कुरा भेटेरै कुरा गरौँला नि।
हस् त सम्झिज्यू,
म जति सके छिट्टो छोरीलाई लिएर आउँला नि त।
अब दुलै लिएर चाहिँ हजुर जसरी भए पनि आउनुपर्छ है, हजुर नै आउनु होला।
हस् हजुर हस्।
एकछिन आँखा चिम्नी ल, म तेरो लागि लिएर आइहाल्छु।
ल ल ल, किन हो ल त ल
फेरि नखोल्ने ल।
अब खोलौँ।
अँ खोल त,
वाह कुर्ता
कस्तो लाग्यो?
राम्रो छ, कति माया गर्छस् है मलाई।
किन गर्दिनँ जस्तो लाग्छ? सम्झी त, तैँले मसँग यो कहिले मागेको थिइस्?
रमेश, तैँले पहिलोचोटि कमाएको पैसाले मलाई एउटा राम्रो कुर्ता किन्दे ल।
यही कुर्ता लगाएर घर जा है, फेरि नलगाई राख्लिस् नि। मेरो पुरै एक महिनाको कमाइ परेको छ यसमा। के गर्नु, जिन्दगीभरिको कमाइ तँलाई दिने सपना थियो, सपना आखिर सपनै हुँदो रहेछ।
तँ नरिसाउने भए एउटा कुरा भनौँ,
भन्न के कुरा, तँसँग पनि रिसाउँछु होला त म।
यो कुर्ता तँलाई नै गिफ्ट भयो, तेरो हुनेवाला बुढीलाई दे ल, सारङ्गीले दिएको भनेर।
किन नि,
किनकि जब ऊ यो कुर्ता लगाएर तेरो अघि पछि घुम्छे तँलाई मेरो याद पनि आउँदैन अनि तँलाई मलाई बिर्सिन पनि सजिलो हुन्छ।
के कुरा गरेको सारङ्गी? के मैले तँलाई बिर्सिन्छु जस्तो लाग्छ?
म अरू कसैको भइसकेँ रमेश, अब धेरै जिद्दी गरेर मलाई माया नदेखा, आफ्नो बारेमा पनि सोच।
तेरो शरीर अरूको भयो होला, तर मन भने मसँगै छ। भोलि घर जाँदा यही कुर्ता लगाएर जा ल।
ल
लगाएर जाने, फेरि म बाटो कुर्दै बस्छु।
ल के ल।
गर्नु रमेश, मैले पनि तँलाई माया गरेकै हो, तर परिवारको दबाबले मैले तँसँग बिहे गर्न पाइनँ। यो कुराको पछुतो मलाई सधैँ रहनेछ।
के पनि परेको छ तिमीहरू कहाँ गएको ती छोराहरू?
यति भाँडा माझ के ढाड सेकाएर बसिरहेको नि? अब अरू काम गर्न सके नि भाँडा त माझ्न सक्छ होला नि।
त्यसो नभन्न बा, मलाई गाह्रो भइरहेछ, हिजो बेलुकादेखि गाह्रो भइरहेछ कि सास फेर्न नि गाह्रो छ, हनहनी ज्वरो आइरहेछ, के गर्नु?
चुप होला रे यति भाँडा माझ। खाने बेला त यति खान्छौ नि, खाएपछि काम पनि गर्नु पर्यो नि त। ज्वरो आएको बेलामा कि खाना नि खानु भएन।
बुहारीले त बुझिन बुझिन, तँलाई त मैले कति दुःख गरेर हुर्काएको हुँ, बुहारी त अर्काको छोरी भएर बुझिन, तैँले त बुझ्न पर्ने हो नि बाबु।
के बुझ्न पर्यो? यति जा भाँडा माझ्न तपाईँले कुरा बुझ्नुपर्छ। यति भाँडा माझ्न ठुल्ठुलो कुरा गरेको छ, मुख चलाएर जसरी काम गर्नु नि। अर्काको छोरी रे के रे के रे, कान भर्ने न छोराको बुढा, अरू कुन चाहिँ बुढाले हेरेको छ, सबै हेर्नुपर्ने मैले छ, त्यही पनि मेरै कुरा गरेर बसिरहेछ।
आज म सक्दिनँ कि छोरा बुहारी, मलाई माफ गरिदिनु, म अघि पछि जे पनि गर्छु, प्लिज छोरा त्यसो नभन्नु, खुट्टा ढोक्छु बाबु, त्यसो नभन्नु, मलाई माफ गरिदिनु, सक्दिनँ कि गाह्रो परिरहेछ।
के मलाई हेरिरहेको? खुरुक्क लगाएर त्यहाँ भाँडा ठाउँमा लगेर थचार न तिम्रो बाउलाई।
बुढा सक्दिनँ भन्नुहुन्छ।
सक्दिनँ कि बाबु, बाबु त्यसो नभन्न बाबु, त्यसो नभन्न बाबु, त्यसो नभन्न, प्लिज तेरो खुट्टा ढोक्छु बाबु, होइन बाबु सक्दिनँ कि सक्दिनँ भने बाबु, सक्दिनँ
ल यसरी माझ यहाँ यसरी माझ, पौडी हो त्यसरी माझ, खुकुरो माझ त जहिले खुकुरो माझ त छिटो अलि छिटो।
सक्दिनँ कि बाबु, सक्दिनँ। सक्दिनँ कि मलाई सन्चो छैन, मलाई सन्चो छैन अरे खेप्नु पऱ्यो मैले। बुढेसकालमा यत्रो दुःख गरेर हुर्काएँ, खाइ नखाइ हुर्काएँ, मर्ला कि भनेर कति दुःख गरी बुढीले त बेलैमा छोडेर गयो, कति आनन्द भयो त। म बुढोलाई किन काला? हे भगवान्, छोरा राम्रो होला र सुख देला भने त बुहारीको कुरा सुनेर यो बुढेसकालमा मलाई दुःख दियो र। भगवान्,
अब यो महिना त तिम्रो बाउ हामीले पाल्नु पर्ने होला। म त वाक्क लहराउँछ, कुन दिन यो घर बिहे गरेर आएछु।
पाल्न त परिगयो नि, नपालौँ भन्ने नि नहुने। मलाई त अझै झन् त्यो बुढा कहिले मर्देला जस्तै भएको छ।
मुखले ठिक्क नपार मेरो सामु अहिले बाउ आएपछि गुनै खाउला जस्तो गर्छौ।
के कुरा गर्छ यो पनि? गाउँ समाज गाउँलेको अगाडि अलिकति देखावटी भए पनि माया गर्नु परेन, नत्र गाउँलेले कुरा काटिहाल्छन् नि।
दुःख जति हामीलाई दिएको छ तिमीलाई भने गाउँलेको चिन्ता। तिम्रो बाउ हो मारुम कि पालुम त गाउँलेलाई के को खसखस।
लु लु धेरै नगराऊ, गएर खानासाना पकाऊ।
आफै बनाएर खाएपछि खाना सधैँ यस्तै गर्छ।
केही भन्नै हुँदैन, तर्किहाल्छ।
यस्तोलाई जन्म दिनुभन्दा त कोखैमा तुल्याइदिए भइहाल्यो।
के रे के रे कोरी बुढा के भन्छ रे?
बाबु नगर्न, होइन बाबु नगर्नु,
कता बढ्दा बढी बोल्छस्? ल तँलाई बिहान भोलि बिहानै तेरो माइलो घरमा पुर्याइदिन्छु। बढी बोल्ने बढी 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 बोलिरहेको छु।
होइन बाबु, होइन नगर्नु बाबु।
अहिलेसम्म यही बाबुको सम्पत्ति खाएर यही बाबुको लाज लाग्दैन?
तँलाई कि मेरै सम्पत्ति खाएर ठुल्ठुलो गर्छस् अहिले मसँगै?
बाबु झगडा नगर्नु,
तेरो जस्तो बल, तेरो जस्तो रिश्ता मसँग पनि छ, दाइ भएर मात्रै छोडिदिएको।
ए बाबु झगडा नगर्नु, झगडा नगर्नु।
बुढा यस्तो गुले के चलाइरहेको? अहिले मऱ्यो भने अर्को आपत आइलाग्छ फेरि।
यो त बरु मरिहाले पनि आनन्द हुन्छ।
मार्दे छोरा मार्दे, यदि तँलाई आनन्द हुन्छ भने मार्दे मलाई। किन काल आएन मलाई? यो बुढेसकालमा यति दुःख गरेर बाँच्नु
बस्नु तँलाई बुढा, तँलाई बुढाले तेरो माइला छोरामा पुर्याइदिन्छु, तँलाई यहाँ बसेर खाने मात्र आएको। बस बुढा।
बुढा भित्र जाउँ।
ल बुढा खाऊ।
म खान्न बाबु, खान मन छैन के, खान्न के।
अब यति भयो भने खाना पाएको छौ पो, उता माइलाको घरमा भए यति पनि खाना पाउँथेन होला। धन्नै यहाँ बसेर खाना पाएको छु। खाऊ खुरुखुरु।
खान्न के, केही खानु मन लागेको छैन।
खाऊ भनेको सुन्दैनौ?
घाँटीबाट जानु पर्यो नि, केही जाँदैन, खान्न म।
खाऊ खुरु खाऊ, खुरु खाऊ, ल खाऊ, खाऊ। के गरी खाएको? यसरी खाने, हेर यसरी खाने, यसरी खाने, यसरी यसरी खाने।
खान्न के, खान्न के, खान्न के, खान्न खान्न के बाबु,
खाऊ खाऊ खुरु खुरु खाऊ खाऊ। ओहो राम राम राम, लौ न के गरे त यो बुढाले यस्तो?
बाबु।
हेर मेरो घरलाई त चर्पी बनाइदिएछ नि बुढाले। राम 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 राम, हेर अब यो मुख कसले सोर्छ तिम्रो? त्यही माइलोले सोर्छ होला। अब त्यसैलाई लिएर आएर सोह्र लाउँछु। हट राम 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 राम, हेर
मलाई पनि सँगै लिएर गएको भए हुन्थ्यो नि। यस्ता कुजातको मुख हेरेर मलाई बाँच्नु पर्यो। बेलैमा छोडेर गई, तैँले त सुख पाइस्। के गर्नु, पहिला ऊ छोरा छोरा भनेर हत्या हालिस्, अहिले मलाई जिन्दगी यस्तो छ। हे भगवान्, हे भगवान्।
तेरो बाबुले के गरेछ त?
नकरा न बाबु, यो भाइलाई नकरा, मै गरौँ न, नकरा।
यसलाई नगरेर कसलाई कराउनु त? अब तिमी के गर्ने होइन क्यारे? जहिले बिरामी भयो भनेछ, बसेछ बसेछ, कामसाम गर्नु छैन, खाएको छ, के हेरिरहेको छ? सोर त्यहाँ, सोर सोर त्यो रुख सोर।
नहान्नु
के गर्ने बाउ, सम्पत्ति जति जेठाना र माइलालाई दिइहाल्यौ, हामी साइला र कान्छो वजन रहेछ भनेर के गर्नु नि, माया गर्ने अब मै त रहेछु नि, अब अरू कसैले हेर्ने छैन। ल खाऊ बाउ, खाऊ
म खान्न के, खान्न बाबु,
खाऊ बाउ, खाऊ बाउ। मै त बाउ माया गर्ने अब जेठा र माइला अब यस्तै हो।
खान मन छैन के, खान्न के बाबु, खान्न, खान मन छैन के मलाई,
खाऊ बाउ, बिरामी भएको मान्छे खाऊ बाउ, खाऊ, यति चिन्ता नगर बाउ,
खान्न
यति यति खाऊ बाउ, बिरामी भएको मान्छे यति खाऊ,
खान्न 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 नकर्ला, कहाँ गर्न मलाई।
यति खानै पर्छ बाबु, यति खानै पर्छ, खाऊ। बिरामी भएको मान्छे चिन्ता नगर बाबु, म छँदैछु।
अब हेर माइला, 6 महिना पनि पुग्यो क्यारे। अब बाउ पाल्ने पालो तेरो, भरे बाउलाई घर लिएर जा।
किन लग्नु म? झोला बोकेर पठाइदिए भइगयो नि, बाटो चिनेकै छ, आइहाल्छ नि कोरी बुढा।
सक्दिनँ म। जसले सम्पत्ति धेरै खाएको छ त्यसैले पाल्छ।
तिमी धेरै नगराउ दुलाई, भएको जति सबै सम्पत्ति बराबरी गरेकै हो।
कसरी बराबर गर्नुभयो दाइ? हामीलाई चाहिँ गोरु पनि नछिर्ने बाटो दिएर आफूहरूले चाहिँ फुटबल ग्राउन्ड जत्रो गोरु राख्नुभयो।
तिमी चुप लाग। जा अब यति बाउ पाल्दा पनि कति न हामीलाई थाहा।
यति खान्छ, राति चुप्पो लागेर सुतिहाल्छ, के के नगरे जस्तो।
मलाई अरू कुरा थाहा छैन हेर, भरे खुरुक्क बाउलेर जा।
2-4 दिन यतै बस्न दिनु न दाइ, म घर परिवार मिलाएर पछि लिन आउँछु।
ए तेरो मात्र छ घर परिवार, हाम्रो चाहिँ छैन। म चाहिँ के बेबारिसे?
तपाईँले देख्नुभयो त दाइ, बाउको कारणले घर परिवार बिगार्ने कुरा भएन।
मेरो चाहिँ कोही छैन, केही बिग्रिँदैन है। जाऊ शोभा, बाबुको लुगा फाटा लिएर आऊ, यसले कसरी लाँदो रहन्छ म पनि हेर्छु।
ल्याउ त कान्छा बाउलाई।
लिएर जाऊ है तिम्रो बाउलाई, कहाँ कहाँ लिएर जाने हो, मेरो घरमा ल्याउनु पर्दैन।
होइन, कहाँ लान्ला भने मलाई के गर्ला तिमीहरूले मलाई?
जा जा लिएर गइहाल।
म लिन्छु त,
जा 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 खुरुक्क।
हाम्रो जाने भयो आउनु
जा जा लिएर गइहाल।
बस्छु त अनि।
भरे एकछिन एकछिन बस्नु यहाँ।
ल जेठा, राम्रोसँग बस है, रिसाउने बानी छ तेरो, नरिसा, बुहारीलाई पनि माया गर, यो कान्छोलाई पनि हेला नगर।
जा जा लिएर जा गइहाल।
म गएँ, राम्रोसँग गरी खा, तेरो भलो होस् बाबु, दुःख नपरोस् तँलाई कहिले पनि।
अब त आनन्द भयो होला नि, राम्रोसँग बसेर खा।
तँ चाहिँ के हेरेर बसिरहेको होइन भित्र।
के हो यो?
देखिनस् बाउ लिएर आएको,
लाज लाग्दैन? त्यो तिम्रो मात्रै घर हो?
के को लाज लाग्ने हो त?
अघि मैले के भनेको थिएँ?
अनि उहाँ नपाल्ने यहाँ नपाल्ने अनि बाउलाई को पाल्छ?
जसले सुकी पाल्छ यो बुढाको बेहोरा गतिलो छ। लक्षिन, जुन बाटो आएको त्यही बाटो जाऊ, यो मेरो घर हो बुझ्यौ? पातकी बुढो कुकुरको मुच्चु आउँदो रहेछ अझ, लाज नै छैन। बेहोरा गतिलो भएको भए यो हालत हुन्थ्यो तिम्रो? छ्या, हिँड तिमी।
भाग्यमा छैन सुख त सुख काटी लिगयो भावीले। भाग्यमा छैन सुख त सुख काटी लिगयो भावीले। जीवनभर साथी दुःख त काँध फेरि बोकी हिँड्ने आफैले।
बाबु ल
म ठुलो भएपछि तिमीलाई धेरै पैसा कमाएर पाल्छु।
हुन्छ बाबु, भइहाल्छ नि, ठुलो मान्छे बन्नु, असल बन्नु के है।
गर्न पनि नसकिने केही जिउँदोमै लास भएसी मर्न पनि नसकिने रहेछ मलामी आस भएसी। भाग्यमा छैन सुख त सुख काटी लिगयो भावीले। जीवनभर साथी दुःख त काँध फेरि बोकी हिँड्ने आफैले। भेष फेरि भावना बेच्छन् मनको छ र धनीको। सुख सम्झी दुःख खेप्नु रहेछ जिन्दगानी।
कहाँ कहाँ के के गरेर केटाहरूसँग लठारेर हिँडिराखेको
होइन बाबा, साथीहरूसँग घुम्न गएको थिएँ।
जान्छेस्।
खाऊ।
तैँले सधैँ यसरी नै खाना बनाएर ल्याइदे ल। तैँले बनाएको खाना त तँभन्दा मिठो छ।
तैँले चाहिँ मलाई कहिले खाइस् हँ? खाना मभन्दा पनि मिठो छ भन्छस् त। के तैँले मान्छे नै खाने गरेको छस् र? गफाडी खुब गफ दिन्छस् है।
गफ दिएको होइन क्या, सधैँ अब मलाई यसरी नै खाना बनाएर ल्याइदे ल। तैँले बनाएको खाना खाएपछि त मलाई घरको खाना खानै मन लाग्दैन। साँच्चै तेरो हातमा त जादु छ सीता।
ल ल धेरै नकरा, सधैँ यस्तो खाना खानालाई त आफ्नो बनाएर घर लैजा न। एकछिन भेट्नु पर्यो भने त लुकी लुकी भेट्छस्। अझ कुरा चाहिँ भने कहाँबाट कहाँ पुर्याउँछस्।
कुरा कहीँ पुऱ्याएको होइन हौ। अब म तँलाई छिट्टै आफ्नो बनाएर मेरो घर लान्छु। किन सक्दैन जस्तो लाग्छ तँलाई?
लान चाहिँ लान्छस्, कुन चाहिँ लान्छस्? तेरो घरकोले त तेरै जातको खोज्दैलान् नि। त परिस काफ्लेको छोरो, म परे सार्कीको छोरी। अझै आँट छ मलाई लान?
किन काफ्लेको छोरासँग आँट छैन जस्तो लाग्छ तँलाई? अब छिट्टै आफ्नो बनाउँछु।
लु लु धेरै गफ नदे, चुपो लागेर खाना खा। तैँले सोचे जस्तो सजिलो छैन ल। पहिला घरमा कुरा राखेर त हेर, त आफैले थाहा पाउँछस्।
म अझै गएर कुरा राख्छु। तैँले बनाएको यति मिठो खाना खाएको छु, हेर्दै जा न यो खानाको तागत कति हुँदो रहेछ। बस मलाई तेरो साथ चाहियो, म यो संसार जितिदिन्छु।
संसार जित्न यति सजिलो छैन, पहिला आफ्नो परिवार जितेर देखा न। र यो गाउँ र समाजको सोचलाई परिवर्तन गर, अनि मात्र संसार जित्ने सपना देख। बुझिस् काफ्ले?
हेर न हेर, काफ्लेको छोरो भएर सर्किनले पकाएको भात खाँदैछ।
हो त्यही भने क्या, त्यसको दाइलाई गएर भनिदिनुपर्छ क्या, अनि बल्ल थाहा पाउँछ।
तपाईँको भाइ छ नि, त्यो सार्कीको छोरीले पकाएको खाना खाएर त्योसँग तल खेतको आलीको डिलमा टाँसिएर बसिराखेको छ।
के रे? के भन्छ सावित्री यो? यदि यो कुरा साँचो भएन भने तिमीहरूलाई मैले
कसम काजीबा, तिम्रै आँखाले देखेको है। भनिदिने काम भनिदिइहाल्यो, बाँकी तपाईँको विचार।
ए केटा हो, जाओ त सार्कीकी छोरीलाई उठाएर लिएर आऊ।
हस् काजी साहब।
किन जानु पर्यो?
मैले भनेपछि जाओ।
एकछिन दाइ, मेरो सीतालाई उठाउनुभन्दा अगाडि यहाँबाट मेरो लासलाई टेकेर जानुपर्छ।
वाह भाइ वाह, सानै छस् जस्तो लाग्थ्यो, ठुलो भइछस्। जानु पर्दैन केटाहरू, मेरो भाइको लागि म जे नि गर्न सक्छु। मेरो भाइको लागि सर्किनी त के, दमिनी पनि हाँसी हाँसी भित्राउन सक्छु। जा भाइ, हुनेवाला बुहारीलाई लिएर आइज। देखिस् त केटा हो, कसरी जालमा पर्यो। माछो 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 भ्यागुतो।
वाह काजी साहब वाह, माने तपाईँलाई।
काम दाम छैन, खालि गुन्डागर्दी गर्दै हिँडेको छ। त्यत्रो बल धेरै भएको भए त गएर खेत खन्नु नि खुरुक्क। हिँड्छ नि जमधारामा।
छाला अलग बनाइदेला।
दाइ गतिलो भयो बहिनी गतिलो।
होइन, तिमीहरूलाई चाहिँ मेरो बहिनीले के गरिदिएको छ र अनि? जहिले मेरो बहिनीलाई मात्र कुरा काटेको देख्छु, बङ्गरा सङ्गरा झारिदिन्छु अनि।
बङ्गारे झार्नु पर्ने आफ्नो बहिनीको झार न, किन हाम्रो झार्छ?
बहिनी चाहिँ भन्नेमा काफले ताक्दै हिँड्छ, दाइ चाहिँ पनि बहिनीको गुणे खाउला जस्तो गर्छ।
मेरो आफ्नै बहिनी हो, गु खाऊ कि मुत खाऊ, तिमीहरूलाई के को टाउको दुखाया?
त्यस्तो बहिनीको माया भए त्यही बहिनीले हेरेर बसे भए भइहाल्थ्यो नि, किन दुईटा दुईटा स्वास्नी बिहे गरेको?
दुई दुईवटा स्वास्नी बिहे गर्ने मेरो पनि रहर होइन, तेरो बहिनीलाई उद्धार मात्र गरिदिएको।
के रे के रे के रे उद्धार गरिदिएको रे? फकाउनु बेला के भनेको याद छ नि?
के भनेको थिएँ तँलाई मैले? त्यही तँलाई मैले माया गर्छु भनेको त थिएँ नि।
भयो भयो, अब माया प्रेमको कुरा नगर। उहाँ महारानी आउनुभयो, जाऊ बुढा काफ्लेसँग गएर कुरा मिलाइहाल, भोलि फेरि काफ्ले आएर यहाँ गाउँ जात्रा गर्छ।
ओ सार्की दाइ, काजी दाइले बोलाउनु भएको, उता आउनु पर्यो र।
हस् हजुर, हुन्छ, म आउँछु।
एकैछिनमा आउनु भएन भने फेरि बोक्न नपुग्नुहोस्।
ओहो, टाढै गएर आउनुभयो काजिन साहब।
ए तलतिर गएर आएको नि।
अनि तपाईँको देवरको त तलको सर्किनीसँग चक्कर चलेर छ नि होइन?
तिमीहरूलाई चाहिँ दुनियाँको कुरा सुनाउँदै हिँड्नुपर्छ। तिमीले गर्दाखेरि उहाँ घरमा कत्रो रडलको मच्किरहेछ। अझ
हामीले जे देख्यो त्यही भने त हो नि।
त्यही त भएकै कुरा भने हो क्यारे,
सबैको कुरा चासो राख्दै हिँडेपछि भइहाल्छ नि।
नभएको कुरा भने भयो नि त छुट्टै कुरो नि, आफ्नै आँखाले देखेको कुरो भने हो क्यारे।
चासो नराख न, अनि देख्दै देख्दैनौ नि। त्यही सार्कीको घरमा गएर सुनाउ न, हामीलाई किन सुनाइरहन्छौ?
के सार्कीको घर जाने हो र? अब बाहुनको छोरो भएर सर्किनीसँग लागिसकेपछि अनि नभनिदिनु त।
धेरै मेरो आमासँग बस्नु नलाग है, दुनियाँको कुरा सिक्दै हिँड्छन्, मुख सुख च्यातिन्छ अनि थाहा पाउँछ। सानो भएर पनि कति धेरै बोल्न सकेको त। के को सानी नि, दुनियाँको कुरा सिक्दै हिँड्न चाहिँ ठुलो हुनुपर्ने।
ठुलो मान्छे बोलिरहेको बेलामा बिचमा पक्क बोल्नु हुँदैन भन्ने थाहा छैन नानी?
तिमी पनि कजिनीसँग बोल्ने त्यही हो तिम्रो पारा? त्यसरी बोल्नुहुन्छ? तिमी अरूको चासो नराख न, यस्तोसँग मुखमुखी लागेर हुँदैन। हिँड छोरी जाउँ।
अब भएको कुरा गर्दा।
काजी साहब बोलाएर आयो हो, बोलाएर।
भन। ठिक गरिस्,
अलि छिटो
अलि छिटो आयो त मैले त्यस्तो।
काजी साहब नमस्ते।
नमस्ते नमस्ते। तिम्रो बहिनी मेरो भाइसँग लागेकी छ रे, गाउँभरि हल्ला छ यो कुरा। यो काजी खानदानमा तिमीले थोरै मात्र दाग लगायो भने तिमीलाई यहीँ नै। ए केटा हो,
बस।
तिमीलाई फेरि मैले नराम्रो गर्नु पर्ला।
के गरिसके काजी साहब?
तिम्रो बाउको बिहे र आमाको व्रतबन्ध भेट्लाउ, बुझेको छ कि छैन? राम्रोसँगले दिमागले, ठन्डा दिमागले सोचेर मात्र बोल। फेरि काजी खानदानलाई जसले हात हाल्छ नि त्यसलाई छोड्दैन काजीले। सुन्यौ यति?
हुन्छ काजी साहब, म बहिनीलाई सम्झाइ बुझाइ गर्छु, त्यसलाई त्यसो नगर भन्छु, माफ गरिदिनु काजी साहब।
काजी खानदानमा अलिकति पनि दाग लाग्न गयो भने तिम्रो फेरि कागती निचारे जस्तो निचारिदिन्छु। त्यस कारणले गर्दा यो काजी खानदानलाई अलिकति मात्र दाग लाग्यो भने तिमीलाई फेरि मैले छोड्नेवाला छैन।
के गरिसके काजी साहब?
अलि राम्रोसँगले तिम्री बहिनीलाई गएर सम्झाऊ। ए उता जाऊ, काजी खानदानलाई ठुलो ठडाउन त के खुट्टामा पनि छुन दिने छैनौ। ए तिमीले यो काजी खानदानमा आएर खुट्टा छुने आँट कसरी गर्यौ? तिमीलाई त म जस्तो लागिस्। ए केटा हो, यसलाई लिएर गइहाल। ए मेरो आँखाबाट लिएर गइहाल भनेको छैन।
छोड मेरो बाटो।
कति भाउ खोजेको? आखिर हुने भनेको एक दिन मेरै हो।
के हेर्छु तँ जस्तो केटालाई? सरिया केटालाई हेर्छु, सरिया केटा, तँ जस्तो केटालाई हेर्छु म?
के हो दाजु, भाउजूको डायलग त डरै आयो त।
चुप।
तँ तिते धेरै नबोल है, तैँले कसलाई भाउजू भने? यस्ताको बुढी हुन्छु म?
भाउजूलाई भाउजू नभनेर के भन्छ त?
मलाई तेरो बनाउने सपना देख्न छोडिदे, छोड मेरो बाटो।
दाजु, भाउजू त रिस जानुभयो के हो?
हेरिराख, मैले नबनाए तँलाई कसले बनाउँदो रहेछ?
तँलाई एक गाग्रो पानी लिएर आउनु पनि यत्रो टाइम लाग्छ? यो जहिले पानी लिनु पठायो कि 2-2 घन्टा लाउँछ। कहाँ अलमलेर बस्छु कोनि?
तपाईँको भान्जो छ नि भान्जो, जहिले पानी लिनु गएको बेलामा बाटो छेकेर अल्मल्याउँछ। तपाईँको भान्जोलाई सम्झाउनु है एकचोटि।
मैले के सम्झाउनु र, तँ आफै सम्झ न। भान्जोको हक नै लाग्छ क्यारे त माथि, अनि बाटो छेकिहाल्छ नि।
उसको हक लानुलाई के म उसको सम्पत्ति हो र?
सम्पत्तिको कुरा होइन नि छोरी, पुर्ख्यौँदेखि चलिआएको चलनै यस्तो छ, तैँले र हामीले बदल्न सक्दैन क्यारे।
चलन होस् कि जेसुकै होस्, मलाई के मतलब, तर म त्यस्ता लफङ्गासँग बिहे गर्दिनँ आमा।
तैँले जति नै बिहा गर्दैन भने पनि तेरो बाउले त्यही भान्जोसँग बिहा गरिदिनु हो क्यारे।
कस्तो जातमा जन्मिन्छु भने बरु छेत्री बाहुनकोमा जन्मिनु पाए भए यस्तो त हुन्थेन होला नि।
तेरो अनुहार त बाहुनकै परेको छ नि, तर तामाङको घरमा जन्म लिइस्।
के हो आमा, तिम्रो पनि पहिला बाहुनसँग लभ परेको थियो कि क्या हो?
नकर त, खुब आफ्नो आमासँग जिस्किनु खोज्छे।
न पहिला परेको थियो कि भनेर सोधेको नि आमा। अनि तिमीलाई यति सानो कुरामा पनि रिसाइहाल्नुपर्छ? होइन, यो मेरो नाक के साह्रो यति लामो भएको आमा, तामाङनीको छोरी भएर पनि छेत्री बाहुनको जस्तो।
ल ल, धेरै नखरा नपार, गएर भात पका, तेरो बाउ पनि कामबाट आउने बेला भइसक्यो।
ए आमा, खाना त जहिले पनि मैले मात्र बनाउनु पर्ने हो र?
अनि कसले बनाउँछ खाना तैँले नबनाएर? यहाँ मकै केलाउनु छ, के भन्छ घट्ट जानु छ, एउटा पानी लिन पठाएर 2 घन्टा लाग्छ एक गाग्रो पानी ल्याउनको लागि। एउटा भात पका भनेर कराउँदा, उसलाई अराउँदा पनि रिस मान्ने, औँठी मान्ने।
मलाई कुकुर कतिखेर घर आउँछ कतिखेर बाहिर जान्छ केही थाहा छैन बाउलाई। गाउँमा लखर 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 कुकुर जस्तो हिँडेको छ। मैले मेरो छोरो कहाँ गयो भनेर गाउँलाई सोध्नुपर्ने।
के चाहियो त हौ बाउ? बेला बेला आएर सुत्दै छ क्यारे?
दाजु करै दिनुभयो त।
धेरै नकराए तिते, अनि तँलाई फेरि टेक्ने हातले ज्याम्म दिम्ला नि। तँलाई कुकुर अझ बाउसँग मुखमुखै लाग्छ है, काम धाम केही छैन, लखरा लखरा कहिले यता कहिले उता हिँडेको छ। त्यही पारालाई तेरो हातमुख कसले जोडिदिन्छ?
हातमुख त म आफै जोड्छु बाउ।
यस्तै पारा हो भने नि तेरो एक दिन खाना नि पाउँदैनस्। अहिले त म छु, म त्यही भएर खाना पाइरहेस् तैँले।
तिम्रो यत्रो सम्पत्ति के काम? भरे मैले काम गर्ने भए आखिर तिम्रो सम्पत्ति खाने मै हो क्यारे?
खालास कुकुर तैँले। म मर्ने बेला नि मेरो जति छ नि सम्पत्ति सबै एउटा ट्रस्टलाई दान दिएर मर्छु, तँलाई त के पनि खान दिँदैन।
तिम्रो छोरो नै होइन कि क्या हो बाउ? म कहिलेकाहीँ त शङ्खै लाग्छ।
ए खालास मेरो सम्पत्ति तँलाई गोरु असनको साँडे जस्तो भएर हिँडेको छ, कहिले यता कहिले उता, दिन्न तँलाई सम्पत्ति। बाटो आयो नि भोटे कुखुरा लडेर दिन्छु, बरु लुते कुखुरा लडेर दिन्छु। खालास कहाँ मर्चेको फेरि यसलाई त।
ए हिँड्ती त
आउँदैनस् भरे घर, पक तँलाई जानेछु मैले, भरे घर आइज न, तँलाई मैले के पो गर्छु पक त। तिमी पनि कति हो राम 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 बलेको भए त हौ आइपुग्न पनि। के छ, आरामै छौ सबैजना? नानीको खबर के छ?
हजुर यता सबै ठिकै छ दाइ। अनि तपाईँहरू उता आरामै हुनुहुन्छ?
हामी पनि ठिकै छौँ। अब हामी बुढाबुढी ठिक भएर के गर्नु, छोरो लफङ्गो निस्क्यो, बिहा गरौँ भने पनि कोही केटी दिँदैनन्। गाह्रो भएको छ मलाई त बहिनी, गाह्रो भएको छ।
दाइ अनि हाम्रो नानी छ त, हामी भान्जालाई दिने योजना बनाइराखेका छौँ।
तिमीहरूले बनाएर के गर्नु, बिहे त गर्दिन हुन्थ्यो नि। कामको छैन तिम्रो भान्जो, लफङ्गो भएर हिँड्छ।
होइन
अब यता जा भने उता जान्छ, यता आइज भने उता जान्छ, घरमा बासै हुँदैन। यस्तो फुल जस्ती नानी लगेर बाबा म चाहिँ त्यस्तो पाप काम गर्दिनँ है नानी, तिमीले भन्छौ भने भान्जोसँगै सोधिबस।
होइन दाइ, भान्जाले अब हाम्रो नानीलाई पनि असाध्यै प्रेम गर्छन्, किनभने अब यात्रा विभिन्न बाटोमा जाँदा, अब धारामा जाँदा विभिन्न ठाउँहरूमा बाटो छेक्छिन् रे भन्छन् नानीले।
छेक्छ नि, त्यसको बानी नै त्यही हो, जसलाई देख्यो त्यसलाई मन पराउँछ, जता फुल देख्यो त्यतै भमरा गए जस्तो छ। हुँदैन, म त यो नानीलाई त्यस्तो राम्रो नानीलाई मेरो उसँग बिहा गर भनेर भन्दिनँ। अब तिमीहरूको करबल हो भने पछि सोचौँला, अहिले चाहिँ हुँदैन है यो कुरो, बल नगर।
खोइ दाइ, हामी त भान्जालाई हेर्दा राम्रै देखिन्छ, अनि हामी त छोरी पनि दिने योजना बनाएका छौँ, अनि छोरीलाई पनि हामी त त्यही भनेर फकाइराखेको छौँ।
यो फर्सी जस्तो हो भान्जा त, बाहिरबाट हेर्दा राम्रै छ, भित्रभित्र कुहिएछ। मैले त्यसो त नभन्नुपर्ने, तैपनि भएको कुरो भन्नै पर्छ। भोलि नानीको बिजोग भयो भने त्यो सबैको जिम्मेवारी मैले लिनुपर्छ। त्यही भएर अहिले मैले सम्झाएको हो, एकचोटि नानीलाई पनि सोध, भान्जालाई पनि भन। मेरो तर्फबाट चाहिँ यो कुरो ना नै छ। तिमीहरू बलजबस्ती गर्छौ भने पछि घरबार बिग्रियो भने मलाई भन्न पाउँदैन तिमीहरूले।
खोइ दाइ, पहिलेदेखि चलिआएको चलन, खास त हामीले भान्जालाई नै दिने चलन छ।
चलन भनेर कहाँ हुन्छ, चलन त फेर्नुपर्छ। नराम्रो कुरोलाई फेर्ने हो, राम्रो कुरोलाई पछ्याउने हो, नराम्रो कुरोलाई फेर्ने हो। चलन छ भन्दैमा त्यस्तो राम्रो नानीलाई लगेर त्यस्तो कुपुत्रलाई दिन हुन्छ? हुँदैन। राम्रो चलन मान्ने हो, नराम्रो चलन त फेर्नुपर्छ नानी, हुँदैन। चलन भन्ने बित्तिकै जे पनि गर्नु हुँदैन।
खोइ दाइ, हुन त नानीले पनि मानिराखेको छैनौँ, हामीले जबरजस्ती गरेका मात्रै हौँ। अब ठिकै छ, तपाईँ पनि के भन्छ यहाँबाट नानी नलाने नै योजना बनाउनु भएको छ भने एकदमै हामीलाई पनि झन् खुसीकै कुरा हो। हुन्छ।
मैले लाने नलाने भन्दा पनि उसलाई राम्रोसँग पढाऊ, उसले पढेर भोलि ठुलो भएपछि उसैसँग म बिहे गर्छु, राम्रो भयो भने मेरो भाग्य, नराम्रो भयो भने मेरो भाग्य भन्छ भने ठिकै छ।
हजुर।
होइन भने हामीले बल गर्नु हुँदैन। भोलि घरबार बिग्रियो भने हामीलाई दोष पर्छ, गाउँलेले हाम्रो अभिभावकले नि हामीलाई गाली गर्छ, अहिले भन्नु हुँदैन। नानीलाई पढ्न देऊ, मेरो चाहिँ यस्तो छ सल्लाह।
ए हुन्छ दाइ, हामी पनि सोध्छौँ नि। अनि दाइ चिया खुवाउनु। नानी चिया बनाइदेऊ त यहाँ पुसालाई,
हस् हस्
छिटो बनाएर ल्याऊ है।
नानीले पढ्छ कि काम पनि केही गर्छ आजभोलि?
हजुर नानी पढिरहेको मात्रै छ दाइ, अहिले कामहरू त्यस्तो केही छैन, यही घरकै कामहरूमा मद्दत गर्छ मलाई, त्यति हो दाइ। अरू त्यस्तो खासै कामहरू त केही छैन। पढाइ पनि अब भर्खरै 12 हो।
कस्तो छ नानीको पढाइ, के भन्छन्?
पढाइ त एकदमै राम्रो छ दाइ, अहिलेको केटाकेटी कामहरू भन्ने खासै गर्न मान्दैनन्, त्यस्तै हो, उनीहरूलाई मन लागे गर्छन्, मन नलागे गर्दैनन्।
पढाइ त राम्रो छ नि।
पढाइ त एकदमै राम्रो छ दाइ।
अहिलेको केटाकेटीको भर हुँदैन, यसो दायाँ बायाँ पनि विचार गर्नुपर्छ बाबुआमा भएपछि।
ए हजुर हस् दाइ, त्यो त केयर गरिरहेको हुन्छ।
मोबाइलको जमाना छ, जतिखेर मोबाइलमा झुन्डिन्छन् सबैका उयो हाम्रै जस्तो त होला नि।
होइन दाइ, हामीले त मोबाइल दिएका छैनौँ नानीलाई।
हुन त मोबाइल नराम्रो होइन, त्यहाँको राम्रो राम्रो कुरो सिक्दै त, नराम्रो कुरो सिक्दै भने गाह्रो हुन्छ है नानी, अलि विचार गर छोरीलाई।
ए हजुर हस् दाइ हुन्छ। नानी चिया पाकेन? चिया ल्याइदियो त पुसालाई।
हस् हस्, म आएँ।
हुन्छ दाइ चिया।
ओहो धन्यवाद। ल यत्रो थियो म अघिल्लोचोटि आउँदा, अहिले त यत्रो भइसकेको छ नानी त,
हजुर ठुली भयो दाइ अब त।
राम्री पनि रहेछ, त्यही भएर पो त मेरो फुच्चोले मन पराइरहेको रहेछ त।
हजुर नानी त असाध्यै राम्रो छ दाइ।
ल मैले ल्याएँ है त चिया।
हजुर हस् दाइ हुन्छ।
ल मान्छे जस्तै चिया पनि मिठो राम्रो बनाउँदो रहेछ। धन्यवाद छ नानी, बाबुआमाले भनेको मान्नुपर्छ है, अहिले नै बिहा गर्ने बेला भएको छैन भन्छु म के रे।
हजुर नानी पनि त्यसै भन्छन् दाइ, अहिले बिहा गर्ने योजना खासै बनाएको पनि छैन, झन् भान्जो बाबुसँग त म बिहा नै गर्दिनँ मम्मी आमा भन्छन्, अब उसले के गर्नु।
ठिकै छ, उसको खुसीको कुरो हो, अहिले कानुनले पनि बलजबस्ती गर्न हुन्न भन्छ।
उमेर पनि त्यति बढी भएको छैन, हतारिनु हुँदैन।
अब त्यो त हुँदै हुन त, अब खास त हाम्रो पहिलेदेखि चलिआएको चलन, खास त अब हामीले आफ्नो एउटै मात्र भान्जा, उसैलाई दिन पाए हामीलाई खुसी लाग्थ्यो भन्ने मात्र हो।
होइन, नराम्रो चलन मान्नु हुँदैन।
ए हजुर, हस् त हुन्छ। हामी पनि तपाईँले यसो भन्नुभयो एकदमै खुसी लाग्यो, किनभने अब कति जस्तो त पुछा अनि फुपूहरूले के गर्छन् भने होइन म भदैनी चाहिँ लैजानै पर्छ भनेर जबरजस्ती गर्छन्। अब नानी पनि भान्जासँग जान नमान्नु, अनि हजुरहरूले पनि मेरो यस्तो लफङ्गो छोरालाई नदिँदा नै राम्रो हुन्छ बहिनी भन्नुहुन्छ भने त हामी
होइन, म त साँचो भन्ने मान्छे हो, जे छ त्यही भन्ने हो। ल म त्यहाँ तल गाउँमा पनि निस्किन्छ, भरे फेरि भात खाने बेलामा आइपुग्छु, लागेँ है त, बिदा लिएँ अहिले एकछिन। ल।